नमस्कार, यो एभी न्युज खबरको संकेत हो र तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। नेकपा केन्द्रीय कमिटिमा राजनीतिक प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ अध्यक्ष दाहालले दिँदै प्रधानमन्त्री ओलीले पनि बैठकलाई सम्बोधन गर्ने। छुट्टा छुट्टै स्थानमा भएको सवारी दुर्घटनामा 9 जनाको मृत्यु, 15 जना भन्दा बढी घाइते।
घाइते त्यसमा चाहिँ सिरियस घाइतेहरू हुनुहुन्छ, त्यो सबै आइडेन्टिफाई हुन बाँकी छ।
चीनको वुहानमा रहेका 35 नेपालीले स्वदेश फर्कनका लागि दिए आवेदन। सम्पर्कमा आएका सबै कोरोना संक्रमणबाट सुरक्षित रहेको जानकारी। चीनमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 304 पुग्यो। फिलिपिन्समा पनि एकजनाको मृत्यु। र 18औं संस्करणको आहारा र गोल्ड कप फागुन 22 देखि हुने प्रतियोगितामा 10 टिमले सहभागिता जनाउने आयोजकद्वारा जानकारी। अब खबरको सिलसिला प्रारम्भ गरौँ नेकपा बैठक सम्बन्धी प्रसङ्गबाट। सत्तारूढ नेकपाको केन्द्रीय कमिटी बैठक आज पनि बस्दैछ। राष्ट्रिय सभागृहमा बस्ने बैठकमा राजनीतिक प्रतिवेदनमाथि सदस्यहरूले उठाएका प्रश्नको जवाफ अध्यक्ष पुष्पकमल दाहालले दिने बताइएको छ। आजै बिहान बसेको नेकपा सचिवालय बैठकले केन्द्रीय कमिटीमा राजनीतिक प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ अध्यक्ष दाहाल र साङ्गठनिक प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ महासचिव विष्णु पौडेलले दिने निर्णय गरेको थियो। अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले केन्द्रीय समिति बैठक समापनका अवसरमा केन्द्रीय सदस्यहरूलाई सम्बोधन गर्ने बताइएको छ। केन्द्रीय कमिटीमा नेताहरूको जीवनशैली विलासी बनेको, पार्टी र नेतामा भ्रष्ट आचरण मौलाएको, पार्टीमा नेतृत्वले नै गुटको नेतृत्व गरेको, सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको जस्ता विषय उठेका छन्। साथै एमसीसी अनुमोदन गर्न नहुने अडान समेत सदस्यहरूले राखेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको बुधबारदेखि जारी दोस्रो पूर्णकालीन केन्द्रीय कमिटी बैठकमा केन्द्रीय सदस्यहरू नेतृत्वको पक्ष विपक्षमा विभाजित भएका छन्। बैठकमा अधिकांश सदस्यहरूले सरकारले जनपक्षीय काम गर्न नसकेको भन्दै असन्तुष्टि जनाएका छन्।
जारी नेकपाको दोस्रो पूर्णकालीन बैठकमा अध्यक्ष द्वय केपी ओली र पुष्पकमल दाहालले पेश गरेको राजनीतिक प्रतिवेदन र महासचिव विष्णु पौडेलले पेश गरेको सांगठनिक र विधान संशोधन प्रतिवेदनमाथि बहस भइरहेको छ। 441 सदस्यीय केन्द्रीय कमिटीमा नेकपाले विभिन्न 15 समूहमा विभाजित गरी बहस गरेका छन्। ती समूहका टोली नेताले समूहको धारणा राख्ने क्रममा केन्द्रीय सदस्यहरू नेतृत्वको पक्ष र विपक्षमा उभिएका हुन्। यसले नेकपा बैठकमा विवाद बढाएको छ।
तत्कालीन फाइदाका लागि एकदमै प्रतिक्रियावादी चरित्र भएका शक्तिसँग हात मिलाउनुहुन्न भन्ने नै अधिकांश केन्द्रीय सदस्यहरूको भनाइ छ र त्यो भनाइ टोली नेताको हिसाबले रिफ्लेक्ट भइरहेछ।
बैठकमा नेपाली समाजसँग मेल खाने समाजवाद निर्माणमा लाग्नुको साटो नेतृत्ववर्ग पुँजीपतिको दलाल भएको गम्भीर आरोप पनि केन्द्रीय सदस्यहरूले लगाएका छन्। उनीहरूले नेतृत्वको सम्पत्ति छानबिनका लागि शक्तिशाली आयोग गठनदेखि पार्टीका नेताहरूको नाममा रहेका संस्थाहरूलाई गुटको अखडा बनाएको आरोप पनि लगाएका छन्।
जो भ्रष्टाचारमा संलग्न छ, जो नीतिगत वा अर्को प्रत्यक्ष, ती मान्छेहरूलाई चाहिँ दण्डित गर्ने एउटा विशेष चाहिँ आयोग बनाएर अगाडि जानुपर्छ भन्ने कुरालाई पनि हामीले उठाएका छौँ। स्वर्गीय नेताहरूको नाममा चाहिँ स्थापित जति पनि सङ्घ संस्थाहरू छन् जसले विभिन्न सामाजिक कामहरू अरू विभिन्न कामहरू गर्दै आएका छन्, तिनीहरूको चाहिँ एकीकृत परिचालनका लागि, तिनीहरूको व्यवस्थित सञ्चालनका लागि पार्टीले एउटा निर्देशिका बनाएर एउटै फ्रेमवर्कमा तिनीहरू चल्ने व्यवस्था हुनुपर्छ।
झन्डै 2/3 बहुमतको कम्युनिस्ट पार्टीको सरकारले बनेपछि हामी जे प्राप्त गर्छौँ भन्ने जनतामा अपेक्षा थियो, सुशासनका क्षेत्रमा, विकासका क्षेत्रमा, रोजगारका क्षेत्रमा र उत्पादनका क्षेत्रमा जुन अपेक्षा गरेका थिए, यो अपेक्षा बमोजिम सरकार अगाडि बढेन।
बैठकमा एमसीसी, यति होल्डिङ्स लगायतका विषयमा लिएर चर्को आलोचना भएपछि संस्थापन पक्ष केन्द्रीय सदस्यहरूप्रति रुष्ट देखिएको छ। केन्द्रीय सदस्यहरूको आलोचनालाई संस्थापन पक्षले केवल लोकप्रियताका लागि नकारात्मक टिप्पणी गरेको प्रतिक्रिया दिएको छ।
मलाई लाग्छ कतिपय थाहा नभएर पनि आलोचना हुन्छ होला, कतिपय बुझेर पनि हुन्छ होला, कतिपय अरू केही कारणले गर्नै पर्ने कारणले पनि हुन्छ होला। किनभने सबै कुराको रिफ्लेक्सन हुन्छ नि। स्वतन्त्र बहसहरू भइरहेका छन्, व्यक्तिगत रूपमा हुन्छन्। त्यसैले त्यसलाई संस्थागत गर्दाखेरि चाहिँ स्वाभाविक रूपमा तथ्यपरकताको आधारमा उभिएर नै निचोडहरू निकालिन्छ।
बैठकमा सरकारको आलोचना गर्नमा पूर्व माओवादी र पूर्व एमालेबाट केन्द्रीय सदस्यहरू एकै ठाउँमा देखिएका छन्। यसले प्रधानमन्त्री केपी ओली पक्ष कमजोर हुँदै गएको कतिपयको बुझाइ छ। केन्द्रीय कमिटिको जारी बैठक सकिएपछि नेकपा बीचको विवाद अरू बढेर जाला कि अरू मजबुत, कुन गुट बलियो र कुन गुट कमजोर, यसका लागि त अरू केही दिन पर्खनै पर्ने हुन्छ। क्यामेरामा नवीन भण्डारीका साथ लालकुमार मोक्तान, काठमाडौँ।
दर्शकवृन्द, बुधबारदेखि जारी सत्तारूढ नेकपाको केन्द्रीय कमिटिको बैठक आज पनि बस्दैछ र यसअघि आज बिहान नेकपा सचिवालय बैठक बसेको थियो। बैठकले चाहिँ सचिवालय बैठकले केन्द्रीय कमिटीमा राजनीतिक प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ अध्यक्ष दाहाल र त्यसैगरी साङ्गठनिक प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ महासचिव विष्णु पौडेलले दिने निर्णय गरेको थियो। अबको केही बेरमा नेकपा सचिवालय बैठक बस्दैछ। यस विषयमा हामी थप जानकारी लिँदैछौँ। यसका लागि हामीसँग सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता लालकुमार मोक्तान। लालकुमार, बैठक सुरु भएको हो।
सुभाष, नेकपा केन्द्रीय कमिटीको गत बुधबारदेखि जारी केन्द्रीय कमिटीको बैठक अबको केही समयपछि सुरु हुँदैछ। निश्चय पनि सुभाष, अहिले चाहिँ नेताहरू जुन दिवालन्चमै व्यस्त छन्, किनकि अब केही समयपछि, किनकि नेताहरू आउने क्रम पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल पनि सभागृहभित्र प्रवेश गरिसक्नु भएको छ। त्यसै गरी उप प्रधानमन्त्री समेत रहेका नेता, रक्षा मन्त्री समेत रहेका ईश्वर पोखरेल जुन पार्टीका नेकपाका नेता पनि भर्खरै मात्र प्रवेश गरिसक्नु भएको छ। किनकि पार्टीका अध्यक्ष द्वयले आज मुख्य रूपमा राजनीतिक प्रतिवेदनमाथि पार्टी अध्यक्ष पुष्पकमल दाहालले ब्रिफिङ गर्ने भएको कारणले पनि सँगसँगै जुन महासचिवले साङ्गठनिक र विधान संशोधनमाथि जुन किसिमबाट ब्रिफिङ गर्दैछ, आज जुन जवाब दिने कार्यक्रम रहेको छ, त्यसै कारणले पनि एकैचोटि नै समग्रमा नेताहरू प्रवेश गर्ने क्रम चाहिँ हामीले अहिले देखिरहेका छौँ र केही निर्णय समग्रमा सबै नेताहरू अहिले जम्मा भइसकेको छ राष्ट्रिय सभागृहमा। केन्द्रीय कमिटीको बैठकको आजको जुन महत्त्वपूर्ण निर्णयहरू आज चाहिँ केन्द्रीय कमिटी बैठकले गर्दैछ, किनकि राजनीतिक प्रतिवेदन र साङ्गठनिक र विधान संशोधन प्रतिवेदनमाथि पनि आज बृहत रूपमा छलफल छँदैछ र सँगसँगै पार्टीभित्र देखिएका विभिन्न शक्तिशाली आयोग गठनदेखि जुन एमसीसी र यति होल्डिङ्सका विषयमा उठेका विभिन्न विवादास्पद कुराहरू छ, यो विषयमा पनि समग्रमा चाहिँ सोलुसन निकाल्नको लागि पनि आज केन्द्रीय कमिटीले निर्णय गर्नै पर्ने हुन्छ। किनकि यतिखेर मुलुकमा नेकपाको दुई तिहाईको सरकार छ। दुई तिहाईको सरकारको यतिखेर पार्टीभित्रैबाट, किनकि केन्द्रीय कमिटीको बैठकमा पार्टीभित्रैबाट चर्को आलोचना भएको देखियो। किनकि यो विषयमा चाहिँ यो विवाद जुन रूपमा आलोचना भएको छ, यो आलोचनालाई पनि मात्र पार्नको लागि पनि नेताहरू चाहिँ आज बिहान सचिवालय बैठकबाट पनि एकमतका साथ जुन सचिवालय सदस्यहरू पनि आज कसरी चाहिँ जुन रूपबाट चुस्त र दुरुस्त बनाउने, बाहिर आम जनतामा आम जनमानसमा सरकार र जुन पार्टीलाई चेक एन्ड ब्यालेन्स एउटै कसरी ब्यालेन्समा मिलाएर अगाडि लैजाने भन्ने विषयमा चाहिँ बृहत रूपमा आज अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले पनि जुन जवाब दिने र सँगै ब्रिफिङ गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी
लालकुमार, जुन केन्द्रीय कमिटीको बैठक ढिला गरी सुरु हुन गइरहेको छ, 1 बजेबाट सुरु हुने भनिएको थियो, के कारणले चाहिँ ढिला भएको हो?
पक्कै पनि सुभाष, बिहान जुन 1 बजेदेखि सुरु हुने भनिएको जुन नेकपा केन्द्रीय समितिको आजको बैठक जुन समय तालिकाभन्दा केही पर धकेल्न पुगेको छ, किनकि 2 बज्दाखेरि पनि अहिलेसम्म सुरु हुन सकेको छैन। सचिवालय बैठक नै 1 बजेसम्म जारी रह्यो र 1:15सम्म पनि नेताहरू बालुवाटारबाट हिँडिसकेको अवस्था थिएन। त्यसै कारणले पनि यो चाहिँ नेकपा केन्द्रीय कमिटीको बैठक तोकिएको निर्धारित समयभन्दा केही पर धकेल्न पुगेको छ र जुन नेताहरूलाई अहिले लन्चमा केही नेताहरू अझै पनि व्यस्त देखिन्छ, हामीले दृश्यमा चाहिँ देखिरहेका छौँ। किनकि लन्चको लागि समय जुन बढी नै खर्चिएको देखिन्छ र सँगसँगै नेताहरू जुन प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल पार्टी अध्यक्ष द्वय नै आउनलाई केही ढिलाइ गरेको हामीले देखियो। केही समय अगाडि मात्र उहाँहरू जुन केन्द्रीय कमिटी बैठक चलिरहेको यो राष्ट्रिय सभागृहको हलभित्र हामीले प्रवेश गरेको हामीले देख्यौँ र लाग्छ अबको केही समयमा नै बैठक सुरु हुनेछ र आम कार्यकर्ताहरू हामीले देखिरहेका छौँ कि आम कार्यकर्ताहरू
लालकुमार, जुन बैठकमा चाहिँ हामीले खबर प्राप्त गरे अनुसार चलचित्र देखाइएको भनिएको थियो, के कस्तो चलचित्र देखाइएको थियो?
जस्तो दृश्याङ्कन हामीले बुझ्दाखेरि जुन नेकपाभित्रका विभिन्न कालखण्डमा घटेका जुन विभिन्न घटनाहरूको विषयमा, किनकि पार्टीलाई भोलिको दिनमा कसरी चाहिँ अगाडि सञ्चालन गर्ने र भोलिको दिनमा कसरी चाहिँ मुलुकमा एउटा शक्तिशाली पार्टी बनाउने र हिजोको विगत र भोलिको भूत र भविष्यलाई सँगै निर्धारण गरेर अगाडि बढ्ने किसिमबाट चाहिँ जुन किसिमको दृश्याङ्कन चाहिँ गरेको हामीले चाहिँ जुन जानकारी प्राप्त भयौँ। सुभाष।
हवस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता लालकुमार मोक्तान। सत्तारूढ नेकपाको केन्द्रीय कमिटी बैठक बुधबारदेखि सुरु भएको थियो भने आज पनि बैठक यही बेरमा बस्दैछ। यसअघि आज बिहानै नेकपा सचिवालय बैठकले केन्द्रीय कमिटीमा राजनीतिक प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ अध्यक्ष दाहाल, त्यसैगरी साङ्गठनिक प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ महासचिव विष्णु पौडेलले दिने निर्णय गरेको थियो। सोही अनुसार अबको केही बेरमा नेकपाको केन्द्रीय कमिटी बैठक बस्दैछ। यसै विषयमा रहेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता लालकुमार मोक्तान। अब बाँकी खबर। सभामुख अग्निप्रसाद सापकोटाले इमानदारी र निष्ठाका साथ कार्य सम्पादन गर्ने बताएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले आइतबार सिंहदरबारमा आयोजना गरेको कार्यक्रममा सापकोटाले संसदको गरिमा उच्च राख्न इमानदारी र निष्ठाका साथ कार्य सम्पादन गर्ने बताएका हुन्। उनले देशभक्ति र सदाचारका लागि कसैसँग सम्झौता नगर्ने प्रतिबद्धता पनि व्यक्त गरे।
यो सबै माथि उठ्ने कुरा हो, एक दुईजना माथि उठ्ने कुरा होइन। यो सबैले अब काम गर्दा मलाई के भने सकेसम्म मैले प्रयत्न गर्ने विन विन सिचुएसन कसरी पैदा हुन सक्छ। यो कुनै हार जितको सवाल होइन। हामीले जति राम्रो विचार देशका लागि जनताका लागि दिन सक्छौँ, त्यो विचारका आधारमा हामी भोलि जनताको विश्वास र हृदय जितेर निर्वाचित हुने हो।
समितिका सदस्यहरूले सभामुख सापकोटालाई राष्ट्रघात हुने कुनै पनि काम नगर्न सुझाव दिएका छन्। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले कोरोना भाइरस जस्ता रोगबाट बच्नका लागि सचेतना अपनाउन सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकमा सांसदहरूले छिमेकी मुलुक चीनमा देखिएको भाइरस संक्रमणप्रति सजग हुनुपर्ने बताएका हुन्। भाइरसको संक्रमण रोक्न सरकारले विशेष चासो दिनुपर्ने सांसद राधेश्याम अधिकारी र रमेश जङ रायमाझीले बताए। नेकपाकी डाक्टर विमला राई पौडेलले ग्यासको हिटरले भारतीय पर्यटनको मृत्यु जस्ता समस्यालाई गम्भीरतापूर्वक लिई जनताको जीवधनको सुरक्षामा ध्यान दिन माग गरे। नेकपाका युटोल तामाङले मन्त्री परिषदमा महिलाको संख्या घटाइएकामा चिन्ता प्रकट गरे। राजपाका वृषेश चन्द्रलालले सीमा र राष्ट्रिय सुरक्षाबारे सरकार गम्भीर हुनुपर्ने बताए। नेकपाकी मिना बुढाले ग्रामीण भेगका सामुदायिक विद्यालयमा अङ्ग्रेजी विषय शिक्षक अभाव भएकोमा चिन्ता प्रकट गरिन्। समाजवादी फोरमकी प्रमिला कुमारीले नागरिकता विधेयक छिटो ल्याउन माग गरे। नेकपाका शेरबहादुर कुँवरले सुदूरपश्चिममा रहेको छाउपडी प्रथा अन्त्य गराउन आग्रह गरे। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुनसरीको झुम्का स्थित प्रितवनामा आज बिहान बस र माइक्रो बस ठोकिएर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा माइक्रोबसका चालक दीपक खड्का, झापा भद्रपुरका 75 वर्षीय हेमराज कोइराला, उनकी 65 वर्षीय श्रीमती डोलमाया कोइराला रहेका छन्। त्यस्तै भक्तपुरका 17 वर्षीय गरिमा गौतमको पनि उपचारको क्रममा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको छ। दुर्घटनामा एक दर्जन यात्रु घाइते भएका छन्। तीमध्ये 6 जनाको अवस्था गम्भीर रहेको छ।
आइडेन्टिफाई हुन बाँकी छ।
घाइतेहरूको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र इटहरी स्थित एपेक्स अस्पतालमा उपचार भइरहेको छ। झापाबाट काठमाडौँ आउँदै गरेको बा 5 ख 3157 नम्बरको माइक्रो र पोखराबाट विराटनगर जाँदै गरेको ना 6 ख 795 नम्बरको बस एक आपसमा ठोकिएका हुन्। दुर्घटनाको कारण खुल्न सकेको छैन। प्रहरीले भने तीव्र गतिका कारण बस दुर्घटनामा परेको हुन सक्ने अनुमान गरेको छ। यता सर्लाहीमा भएका छुट्टा छुट्टै दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। गैराती गोडैताबाट सदरमुकाम मलङ्गौवा आउँदै गरेको भारतीय नम्बर प्लेटको मोटरसाइकललाई नम्बर नखुलेको गाडीले ठक्कर दिँदा 2 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा मोटरसाइकल चालक मलङ्गौवा नगरपालिका 2 का उपेन्द्र सोनार र मोटरसाइकलको पछाडि बसेका राजेन्द्र यादव रहेका छन्। राति नै लालबन्दी नगरपालिका 16 भोर्लेनीमा ना 19 प 2160 नम्बरको मोटरसाइकलको ठक्करबाट पैदल यात्री 70 वर्षीय जोगकुमारी थापाको पनि मृत्यु भएको प्रहरीले जनाएको छ। उता गैराती चितवनमा भएका सवारी दुर्घटनामा पनि 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 10 जना घाइते भएका छन्। मृत्यु हुनेमा अन्दाजी 30 वर्षीय पुरुष र 8 महिनाका एक शिशु रहेको प्रहरीले जनाएको छ। शनिबार राति पूर्व पश्चिम राजमार्ग अन्तर्गत रत्ननगर नगरपालिका 3 तरकारी चोकमा पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको बा 4 ख 9509 नम्बरको बसले विपरीत दिशातर्फ जाँदै गरेको ना 39 प 1924 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु भएको हो। मोटरसाइकललाई ठक्कर दिने बस र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै खैरहनी नगरपालिका 3 मा ना 7 ख 3248 नम्बरको बस र ना 6 ख 1506 नम्बरको ट्रक एक आपसमा ठोक्किँदा एकजनाको मृत्यु र 9 जना घाइते भएका छन्। मृत्यु हुनेमा महोत्तरी मनोरसा 6 का 8 महिने बालक सत्य मण्डल रहेका छन्। घाइतेहरूको चितवन मेडिकल कलेज र पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नोभल कोरोना भाइरसको बढ्दो संक्रमण माझ विद्यार्थीलाई घर फर्काउन बेजिङ स्थित नेपाली दूतावासले पहल थालेको छ। सो क्रममा 35 जना नेपालीले घर फर्कन दूतावासमा आवेदन दिएका छन्। भाइरस प्रभावित हुबेई प्रान्तका वुहान, इन्सी र सियान सहितका 4 सहरमा 188 नेपाली विद्यार्थी रहेको जानकारी आए पनि सबैले घर फर्कन आवेदन दिएका छैनन्। दूतावासको सम्पर्कमा आएका सबै जसोले भाइरस संक्रमणबाट सुरक्षित रहेको जानकारी गराएका छन्। सरकारको निर्देशनमा दूतावासले शनिबार बिहान सूचना प्रकाशित गर्दै चीनको हुबेई प्रान्तमा रहेका विद्यार्थीलाई घर फर्काउन आइतबार बिहानभित्र तोकिएको आवेदन भर्नुपर्ने व्यवस्था गरेको थियो। घर फर्कने विद्यार्थीको चाहना र स्थिति हेरेर सरकारले विमान पठाउने तयारी थालेको छ। ललितपुरको बखुण्डोल स्थित एक कवाडी पसलमा भीषण आगलागी भएको छ। बखुण्डोल स्थित उत्तर कोरियाली दूतावास अगाडि रहेको कवाडी पसलमा बिहान 11 बजेतिर आगलागी भएको हो। आगलागीमा परेर 2 जना घाइते भएका छन्। अहिले बारुण यन्त्र, सुरक्षाकर्मी र स्थानीयले आगो नियन्त्रणको प्रयास जारी राखेका छन्। आगलागीको कारण खुल्न सकेको छैन। मकवानपुरको हेटौडा उपमहानगरपालिका 5 पिप्लेमा रहेको जेनिथ इन्टरनेसनल विद्यालयको बसमा आगलागी भएको छ। परिसरभित्र रोकिराखिएको दुईवटा बसमा गैराती आगलागी भएको हो। आगलागीबाट ना 7 ख 8728 र ना 1 क 3218 नम्बरको बसमा क्षति पुगेको छ। आगलागी आफै अथवा कसैले गरेको हो भन्ने नखुलेको प्रहरीले जनाएको छ। आगो स्थानीयवासी र हेटौडा उपमहानगरपालिकाको दमकलले नियन्त्रणमा लिएको थियो। केही वर्ष अघिसम्म मात्रै चर्को समस्या भोग्दै आएका जिल्ला सदरमुकाम बैतडीका बासिन्दाका लागि हाल खानेपानीको आपूर्ति भएको छ। तर 5 दशक अघि नै स्थानीयलाई खानेपानीका लागि सङ्घर्ष नै गर्दै परिवारलाई भने खानेपानी नै उपलब्ध गराइएको छैन।
विशेष खबरको साथमा
डबल ग्लास फाइबर मेस प्रयोग गरी बनाइएको सनराइज ब्रान्डको युपिभिसी छाना छाउने पाता।
शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
दशरथचन्द्र नगरपालिका 5 मल्ली आयातमा एउटा जीर्ण घर छ, जहाँ तत्कालीन अगुवा समाजसेवी कृष्णलाल लेखकका दुईजना श्रीमतीहरू पद्मा र तारा बस्ने गर्दछन्। विक्रमसम्म 2015देखि 2022 सालसम्म तत्कालीन काङ्ग्रेस नेता बीपी कोइराला र राजा महेन्द्रसँगको निकट सम्बन्धका कारण कृष्णलालले बैतडी सदरमुकाममा खानेपानीको आपूर्ति गरेका थिए। तर उनै कृष्णलालका दुईजना श्रीमतीहरूले भने हाल सदरमुकाममा निर्माण भएको 14 करोड लागतको खानेपानी आयोजनाबाट एउटा धारा पनि पाएका छैनन्।
तसो 5000 लाग्गानु भन्ने कुरा थियो। उतिमा यिनीहरूले अगाडि पैसा बुझाइहाले, मैले पैसा नाइ बुझाएँ, तसो ख्यालै नाइ हामीलाई। त तसी कुरो छ। नगरपालिकाबाट अध्यक्ष थाहा भुँडीभरि पानी मिललो त भुँड्यो उनीहरूले अय्याकान बैयाकान कसैले नाइ गरी पढ्यो भने मैले अब तसो गुजारा चलाउनु।
जानकारहरूका अनुसार कृष्णलाल 2015 सालमा हालको दार्चुला तथा तत्कालीन 62 नम्बर क्षेत्रका काङ्ग्रेसबाट जननिर्वाचित सांसद भएका थिए भने 2021 सालमा राजाले मनोनित गरेका थिए। बैतडी दार्चुलामा विकासको लहर फैलाउने त्यति बेलाका हक्की नेता लेखकको योगदानको कदर गर्न नसकिएको आफन्तहरूको भनाइ छ।
हिसाबमा जुन काम गरिएको थियो त्यो अहिले स्थानीय सरकार भएपछि यहाँ दुईवटा आमाहरूलाई चाहिँ स्थानीय सरकारले एउटा बृहत खानेपानीको एउटा धारा पनि उपलब्ध भएको छैन। उहाँलाई चाहिँ त्यो मिल्नै पर्ने हो, बिजुली उपलब्ध हुनुपर्ने हो, बिजुली पनि छैन, खानेपानी पनि छैन, अन्य केही सेवा सुविधाहरू, अन्य पाउने केही सेवा सुविधाहरू पनि उहाँले पाइरहेका।
कुनै सन्तान नभएका बालकृष्णलाई कतिपय पुराना मानिसहरूले अहिले पनि उत्तिकै सम्झन्छन्, तर उनको विकास प्रेमी छवि र इतिहास भने स्थानीय स्तरमा कहीँ कतै उल्लेख भएको देखिँदैन। लोकेश साउद, बैतडी।
चितवनमा निर्माणाधीन गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माणका लागि सहयोग जुट्ने क्रम जारी छ। धादिङको गल्छी गाउँपालिकाले पनि रङ्गशाला निर्माणका लागि सहयोग अभियान सञ्चालन गरेको छ।
हेर्नुहोस्, यो एउटा ऐतिहासिक सहयोग गल्छी गाउँपालिकाको अध्यक्ष, उपाध्यक्षज्यू, वडाध्यक्षज्यूहरू, त्यसरी नेपाल टिप्पर तथा ट्रक व्यवसायी समितिको अध्यक्ष लगायत पदाधिकारीज्यूहरू चाहिँ यहाँ उपस्थित भएर यत्रो चाहिँ सहयोग गरिरहँदाखेरि यो त एउटा भर्खर मुहान फुट्दैछ जस्तो लाग्छ।
धादिङको गल्छी गाउँपालिकाले 100 ट्रिपर बालुवा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि सहयोग गरेको छ। गल्छी गाउँपालिका वडा नम्बर 4 मा रहेको सार्वजनिक जग्गामा रहेको बालुवा ढिसको उत्खनन गरी हस्तान्तरण गरेको हो। बालुवा नेपाल ट्रिपर तथा ट्रक व्यवसायी समितिले निशुल्क ढुवानी गरेको छ।
उहाँहरूको के भन्ने आह्वानमा चाहिँ सबैलाई सहयोग भनेर धेरै सहयोगहरू गएको पनि मैले देखेको छु, सुनेको छु। त्यही कारणले हामी पनि एउटा के भनेदेखि स्थानीय सरकार हो, स्थानीय सरकारले त्यहाँ गरेको कामलाई सहयोग गरौँ भनेर हामीले चाहिँ यो निर्णय गरेको।
डेलिभरी ढुवानी गरिदिनु पर्यो भनेर उहाँले प्रस्ताव राख्नुभयो। त्यो प्रस्तावमा हामीले ठिक छ, हामी त्यसको लागि तयारी छौँ, तर अलिकति तेलको व्यवस्था चाहिँ हजुरले मिलाइदिनुपर्छ, भाडा र भत्ताको व्यवस्था टिप्पर समितिबाट छ।
चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 17 शान्ति चोकमा 20 बिघा 6 कट्ठा जग्गामा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ। यो रङ्गशाला करिब 4 महिनामा सम्पन्न हुने धुर्मुस सुन्तली फाउन्डेसनले जनाएको छ। बासु श्रेष्ठ, धादिङ।
प्रदेश 2 का अस्थायी करार र ज्यालादारी कर्मचारीहरूले आन्दोलन गर्ने चेतावनी दिएका छन्। जनकपुर धाममा आयोजित प्रदेश स्तरीय भेलामा उनीहरूले स्थायी कर्मचारी सरह सुविधा माग्दै आन्दोलन गर्ने बताएका हुन्। सरकारले ल्याएको नयाँ कानुन र श्रमिक ऐन पनि श्रमिकको पक्षमा नरहेको उनीहरूको भनाइ छ।
यो संस्थाले विगतमा तपाईहरुलाई एक नम्बर प्रदेशको भौगोलिक वर्णन मैले विभिन्न पटकमा समझदारीहरू भए, सम्झौताहरू भए, केही कार्यान्वयनहरू भए।
केही कार्यान्वयन गर्न अहिले पनि बाँकी छ, कार्यान्वयन गर्न हिचकिचाइदिनु भयो। राज्य कोषलाई दीर्घकालीन असर पर्ने भएकोले कानुन बनाई सम्बोधन गर्नुपर्छ।
श्रमिक ऐनमा कुनै कारणवश उद्योग तथा प्रतिष्ठान बन्द भयो अर्थात् धराशायी भयो भने उचित क्षतिपूर्ति दिएर मजदुरलाई हटाउन सकिने प्रावधान खारेज गर्नुपर्ने माग भेलाले गरेको छ। कार्यक्रममा नेपाल निजामती कर्मचारी संगठन प्रदेश 2 का अध्यक्ष नौतम पोखरेल, अखिल नेपाल सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी श्रमिक संघका केन्द्रीय उपाध्यक्ष नवराज केसी लगायतले अस्थायी ज्यालादारीमा कार्यरत कर्मचारीलाई स्थायी प्रक्रियामा लैजान माग गरेका छन्। पर्यटन वर्षलाई लक्षित गरी प्रदेश 1 मा होटल तथा मनोरञ्जन स्थल निर्माण गर्ने क्रम तीव्र भएको छ। सोही क्रममा सुनसरीको इटहरी उपमहानगरपालिका 3 मा 30 करोड बढीको लागतमा चैत्रबाट सञ्चालनमा ल्याउने गरी इपिल्यान्ड फन पार्क निर्माण भइरहेको छ। समुद्र र हिउँमा रमाउने पर्यटकलाई लक्षित गरी वाटर पार्कको रूपमा अन्तर्राष्ट्रिय स्तरको फन पार्क निर्माण भइरहेको हो। पार्कमा विभिन्न जनावरका गतिविधि अवलोकनसँगै पानीजन्य मनोरञ्जनका सुविधाहरू उपलब्ध हुने लगानीकर्ताहरूले बताएका छन्।
सम्पूर्ण कुराहरू चाहिँ नि यो जस्तो पानीको चाहिँ नि एक्टिभिटिजहरू जस्तो यो स्लाइडहरू यहाँले देखिसक्नु भएको छ। बच्चाहरूको लागि चाहिँ 8-9वटा इभेन्टहरू छ। अनि अब यो पूर्व क्षेत्रमा नभएको यानि यो जुरासिक पार्क भन्ने यहाँले जुन देखिनु भएको छ, जुन डाइनासोरहरू विभिन्न चाहिँ जानवरहरू यो रियल देखाउनु एक्टिभिटिजहरू गर्छ, उनीहरूलाई यो देखाउनको लागि यो हामीले राखिसकेका छौँ।
इपिल्यान्ड फन पार्कमा डुङ्गा चलाउने व्यवस्था सहित लोप भइसकेको डाइनोसोर लगायतका जनावरको आवाज सहितको गतिविधि समेत अवलोकनको व्यवस्था हुनेछ। फन पार्कमा इटहरी उद्योग वाणिज्य संघका अध्यक्ष भीम पौडेल लगायतको लगानी रहेको छ। बर्दियामा उद्योग सञ्चालन संहिता विपरीत मानव बस्तीमै 20 वर्षदेखि क्रसर उद्योग सञ्चालन भइरहेको छ। सरकारी निकायसँगकै मिलेमतोमा मधुबन नगरपालिका 9 मा उद्योग सञ्चालन भइरहेको हो।
बर्दियाको मधुबन नगरपालिका 9 को मानव बस्तीमा उद्योग सञ्चालन संहिता 2075 उल्लङ्घन गर्दै नुरी क्रसर उद्योग लामो समयदेखि सञ्चालन हुँदा पनि नियमकारी निकाय मौन रहेको छ। घरेलु तथा साना उद्योग कार्यालयले अवैध रूपमा सञ्चालित उद्योगमाथि कुनै पनि किसिमको कारबाही अघि नबढाएको स्थानीयको आरोप छ। क्रसर उद्योग दर्ता गर्ने निकाय घरेलु कार्यालय मापदण्ड विपरीत क्रसर उद्योग हुलाकी सडकबाट करिब 20 मिटरको दूरीमा मात्र रहेको छ। उद्योग मानव बस्तीमा रहेको सामुदायिक वनसँग जोडिएको क्रसर उद्योग सञ्चालन गर्ने अनुमति कसरी भयो भनेर स्थानीय नै चकित परेका छन्।
गाडी आउँछ र अनि त्यहाँबाट फेरि त्यो धुलो उडाएर उयो हाम्रो मुखमा नाक मुख धुलो पस्ने, अनि यो भएको फलफुलहरूमा धुलै।
बराबर है।
अब बाधा त बाधा नै पारेको छ हामीलाई।
उद्योगकै कारण धुवाँ, धुलो, प्रदूषणको समस्या दिनहुँ जस्तो हुने गर्दछ। रातिको समयमा ठूला क्रसर मेसिन सञ्चालन हुँदा स्थानीयले राम्रोसँग निदाउन सकेका छैनन्। क्रसरकै कारण कतिपयले व्यवसायबाट हात धुनुपर्ने अवस्था आएको छ।
हाम्रो भान्जा शेरबहादुर भान्जाले बिचरा त्यहीँ कुखुरा पाल्नु भएको थियो। उहाँलाई चाहिँ यो टिप्परले गर्दाखेरि धेरै घाटा लगायो भन्दा त अहिले जग्गा बेचेरै उहाँ चाहिँ अहिले घर मात्रै चाहिँ बस्नु भएको छ उहाँ।
नुरी क्रसर उद्योगले मनपरी ढङ्ग तथा मनोमानी रूपमा दर रेट कायम गरी दुई थरीका बिलबाट राजस्व छली गर्दै बेचबिखन गर्दै आएको छ। सञ्चालित उद्योग मापदण्ड विपरीत सञ्चालन भएको घरेलु तथा साना उद्योग कार्यालय बर्दियाले समेत स्वीकार गरेको छ।
र वास्तविक फिल्ड हेर्दा चाहिँ त्यो चाहिँ अहिले चाहिँ तत्कालै पुगेको जस्तो देखिँदैन। दुई चारवटा कुराहरू चाहिँ उसको मापदण्ड नपुग्ने हुँदा अब त्यो नवीकरण गर्न मिल्छ मिल्दैन भन्ने सवालमा चाहिँ ती मापदण्ड नपुगिसकेपछि सायदै नवीकरण चाहिँ गर्न सकिएला जस्तो मलाई लाग्दैन।
20 वर्षदेखि सञ्चालन हुँदै आएको क्रसर उद्योगको नवीकरण गर्दा समेत वातावरणीय प्रभाव मूल्याङ्कन नगरी नवीकरण गरिरहेको देखिएको छ। उद्योगले प्रदेश वित्त व्यवस्थापन ऐनलाई नै लत्याएको छ। बर्दियाबाट दुर्गा आचार्यको रिपोर्ट।
सुनसरीको भोक्राहा नरसिंह गाउँपालिकाका किसानहरू सिँचाइको अभावका बीच खेती गरिरहेका छन्। सिँचाइ अभाव र धान उत्पादनमा कमी आएपछि किसानहरू अहिले मकै खेतीतर्फ आकर्षित भएका छन्।
केही वर्ष अघिसम्म सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका 8का किसानहरू गेहूं खेती गर्न बाध्य थिए। लगानी अनुसार प्रतिफल नभए पनि विकल्प नभएकाले उनीहरू गहुँ खेती गर्ने गरेका थिए। तर पछिल्लो समय उनीहरू मकै खेतीतर्फ आकर्षित भएका छन्।
गहुँम छोड़ि किसान सब मकई एहि लए कऽ लगबै छै। गहुँम होइ छै 1 मन 1.5 मन कट्ठा, आ गहुँम होइ छै अथी आ मकई होइ छै 10 मन कट्ठा छै ने। ओ बात छै। दोबारा छै हमरा आरके ना छै से स्टे बोरिंग चाही छै ने। कहलकै देबै देबै, अखनी नहि देलकै, पश्चिम जे छै से दए देलकै। एहिमे एतऽ ओतऽ छै बिल्कुल जे छै से बहुत 4 पानि 5 मन 10 मन लागै छै, तकर बादमे उपजा होइ छै।
गहुँ खेतीले गर्दा एक कट्ठाका लागि 1000 रुपैयाँ लगानी गर्दा 1200 रुपैयाँ समेत आउँदैन थियो। मकैमा भने प्रति कट्ठा 2000 रुपैयाँको लगानी गर्दा 10,000 रुपैयाँसम्म आम्दानी हुने गरेको किसानको अनुभव छ।
मकै खातिर लगायल जाइ छै, कुछ ओहिमे होइ छै फायदा हल्का फल्का।
4 क्विंटल होइ छै आ गहुँम होइ छै 1.5 मन कट्ठा।
हँ, आ गहूँममे जे छै ओते बचत नहि छै कि ओहि खातिर किसानके घाटा लागै छै, ओहि खातिर मकै करल जाइ छै।
हँ हँ,
अखन मकइके गहूमके इएह खेती चलै छै, ज्यादा मकइ छै।
मकई ज्यादा छै।
सुनसरी सदरमुकाम इनरुवा आसपास क्षेत्रका किसानहरू पनि गहुँको खेतीबाट आम्दानी कम भएपछि मकै खेतीतर्फ आकर्षित हुन थालेका छन्। उन्नत जातको मकैको बिउ बिजनको अभाव र मलको समस्या रहेको भए पनि मकै खेतीबाटै राम्रो आम्दानी हुने गरेको किसानहरू बताउँछन्।
ओ बोरिंग कहलकै रऽ देबै, ओ बोरिंग नहि देलकै। हँ, अखनी तोरा आर कहै छ गहूँम के ने उपजाबै छ, मकइ के उपजाबै छ। आब किसानो तऽ अपन मतलब कुछ उपजाबैके लागि चाही ने ओकरा, जाहिमे 10 टका ज्यादा हेतै वएह ने करता।
पहिला सुनसरीमा 20,000 हेक्टर क्षेत्रफलमा गहुँ खेती हुँदै आएकोमा 2,000 हेक्टर क्षेत्रफलमा मात्रै मकै खेती हुन्थ्यो। तर अहिले गहुँ बाली 10,000 हेक्टर क्षेत्रफलमा झरेको र मकै 12,000 हेक्टर क्षेत्रफलमा भइरहेको कृषि ज्ञान केन्द्रको अनुमान छ।
मकै खेती गर्नका लागि यहाँका किसानहरूलाई सिँचाइको व्यवस्था पनि गरिएको छैन। सिँचाइ व्यवस्था प्रबन्धन गर्नका लागि स्थानीय सरकार ध्यान दिनुपर्ने जरुरी देखिएको छ। एबी न्युज खबरका लागि टोमराज मेहता, भोक्रा नरसिंह, सुनसरी।
महोत्तरीको सदरमुकाम जलेश्वरमा एक महिना अघि निर्माण गरिएको सडक भत्किएको छ। जलेश्वर नगरपालिकाको 12.5 किलोमिटर सडक खण्डमा भूमिगत ढल, फुटपाथ पार्किङ सहित निर्माण गरिएको सडक खण्ड निर्माणको महिना दिन नबित्दै भत्कन थालेको हो। भूमिगत ढलसहितको सडक पानीको निकास नहुँदा भत्किएको नगरपालिकाले जनाएको छ। पानीको तहभन्दा मुनि हुने गरी भूमिगत रूपमा पाइप हालेको तथा नगरका ढलहरू सफा नै नगरिकन जोडिएको कारण जलेश्वरको दुर्गा चोकदेखि जलेश्वरनाथ महादेव मन्दिर जाने सडक ठाउँ ठाउँमा भत्किएको छ। सडक निर्माण गुणस्तरीय नभएको भन्दै स्थानीयले ठेकेदारमाथि कारवाहीको माग पनि गरेका छन्। निर्माणकै क्रममा पनि गुणस्तरहीन काम गरेको भन्दै स्थानीयले विरोध गरेका थिए। सहरी विकास तथा भवन डिभिजन कार्यालयले 96 करोडको लागतमा सुरु गरेको यो सडकको ठेक्का रोशन जेबी कन्स्ट्रक्सनले लिएको हो। सडक निर्माणका क्रममा मापदण्ड बमोजिमको सामग्री प्रयोग नगरेको भन्दै स्थानीयले विरोध गरे पनि निर्माण कम्पनीले निर्माण जारी राखेको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्सको। 18औं संस्करणको आहारा गोल्ड कप फुटबल प्रतियोगिता फागुनको तेस्रो साता हुने भएको छ। सहारा क्लब पोखराले आज पत्रकार सम्मेलन गर्दै फागुन 22 गतेदेखि चैत्र 1 गतेसम्म प्रतियोगिता आयोजना हुने जानकारी दिएको हो। प्रतियोगितामा ए डिभिजन, विदेशी र मफसलका गरी 10 टिमले सहभागिता जनाउने भएका छन्। अघिल्लो संस्करणको उपाधि आर्मीलाई हराउँदै थ्री स्टारले जितेको थियो। प्रतियोगितामा 19 वर्षदेखि सञ्चालन हुँदै आएको छ। प्रतियोगिताबाट सङ्कलन भएको रकम सहारा फुटबल एकाडेमीका लागि खर्च हुनेछ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। नेकपा केन्द्रीय कमिटिमा राजनीतिक प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ अध्यक्ष दाहालले दिँदै प्रधानमन्त्री ओलीले पनि बैठकलाई सम्बोधन गर्ने। छुट्टा छुट्टै स्थानमा भएको सवारी दुर्घटनामा 9 जनाको मृत्यु, 15 जना भन्दा बढी घाइते।
घाइते त्यसमा चाहिँ सिरियस घाइतेहरू हुनुहुन्छ, त्यो सबै आइडेन्टिफाई हुन बाँकी छ।
चीनको वुहानमा रहेका 35 नेपालीले स्वदेश फर्कनका लागि दिए आवेदन। सम्पर्कमा आएका सबै कोरोना संक्रमणबाट सुरक्षित रहेको जानकारी। चीनमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 304 पुग्यो। फिलिपिन्समा पनि एकजनाको मृत्यु। र 18औं संस्करणको आहारा र गोल्ड कप फागुन 22 गतेदेखि हुने प्रतियोगितामा 10 टिमले सहभागिता जनाउने आयोजकद्वारा जानकारी। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।